नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले यो भिडियोमा चाहिँ हजुरहरूलाई राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूको कुनको अवस्था कस्तो रहेको छ, आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासको वित्तीय विवरण चाहिँ कस्तो सार्वजनिक गरे, वित्तीय विवरण अनुसार चाहिँ कुन कम्पनी मजबुत देखिएको छ, कुन कम्पनीमा लगानी गर्ने लगायतका विषयवस्तुहरूमा चाहिँ जानकारी दिन जाँदैछु। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र हामी अब सबैभन्दा पहिले चुक्ता पुँजीको हिसाबमा चाहिँ कम्पनीहरूको बारेमा केही जानकारी लियौँ। चुक्ता पुँजी अनुसार हेर्ने हो भने मुक्तिनाथ विकास ब्याङ्कको चुक्ता पुँजी चाहिँ धेरै रहेको छ। यसको चुक्ता पुँजी 17.58% बढेको छ अहिले र 5 अर्ब 65 करोड 71 लाख 80 हजार रुपियाँ चाहिँ अहिले पुगेको छ भने त्यसै गरी यस अवधिमा चाहिँ महालक्ष्मी विकास ब्याङ्क बाहेक अन्य सबै ब्याङ्कको चाहिँ चुक्ता पुँजी बढेको छ। महालक्ष्मी विकास ब्याङ्कको चाहिँ लाभांश पारित भएको छैन, त्यस कारणले गर्दा चाहिँ यसको चुक्ता पुँजी चाहिँ बढेको छैन भने अन्य सबैको चाहिँ चुक्ता पुँजी बढेको छ भने त्यसै गरी ज्योति विकास ब्याङ्क चाहिँ चुक्ता पुँजीको हिसाबले दोस्रोमा रहेको छ, यसको 4 अर्बभन्दा बढी रहेको छ। त्यसै गरी गरिमा विकास bank, Saindre Sunga development bank, Mahalakshmi Vikas bank, Lumbini Vikas bank, Kamana Sewa Vikas bank र साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क चाहिँ क्रमशः चुक्ता पुँजीको आधारमा चाहिँ ठुला विकास ब्याङ्कहरू रहेका छन् र यसमा चाहिँ मुक्तिनाथ विकास ब्याङ्क अग्र स्थानमा रहेको छ भने साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क चाहिँ अन्तिम नम्बरमा रहेको छ। हामीले चाहिँ राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूलाई हेर्ने हो भने जगेडा कोषमा चाहिँ लुम्बिनी विकास ब्याङ्क अगाडि रहेको छ। पुस मसान्तसम्म आइपुग्दा चाहिँ सबैभन्दा धेरै जगेडा कोष चाहिँ यो लुम्बिनी विकास ब्याङ्कको रहेको छ। यसको जगेडा कोष 2.72% बढेर 2 अर्ब 62 लाख रुपियाँ, सरी 2 अर्ब 62 लाख 84 हजार रुपियाँ चाहिँ पुगेको छ र एक वर्षको अवधिमा आठवटै विकास ब्याङ्कको जगेडा कोष चाहिँ वृद्धि भएको छ। सबैभन्दा धेरै जगेडा कोष बढ्नेमा चाहिँ कामना सेवा विकास ब्याङ्क रहेको छ। यसको जगेडा कोष 89.99% बढेर 94 करोड 10 लाख 30 हजार रुपियाँ चाहिँ पुगेको छ। ल हेर्न सक्नुहुन्छ तपाईहरुले तालिकामा लुम्बिनी विकास ब्याङ्कको सर्वाधिक रहेको छ, महालक्ष्मी विकास ब्याङ्क दोस्रोमा रहेको छ, त्यसैगरी मुक्तिनाथ विकास ब्याङ्क चाहिँ यो सूचकमा तेस्रोमा रहेको छ, गरिमा विकास ब्याङ्क, साइन्द्रे सुङ्गा, त्यसैगरी ज्योति विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्क र साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क चाहिँ क्रमशः रहेका छन्। भने खुद ब्याज आम्दानीमा चाहिँ मुक्तिनाथ विकास ब्याङ्ककै अग्रता रहेको छ। खुद ब्याज आम्दानीमा चाहिँ मुक्तिनाथ विकास ब्याङ्कले 31.87% को वृद्धिसहित 1 अर्ब 53 करोड 29 लाख 37 हजार रुपियाँ चाहिँ पुर्याएको छ। एक वर्षको अवधिमा चाहिँ आठवटै ब्याङ्कको खुद ब्याज आम्दानी वृद्धि भएको देख्न सकिन्छ। सबैभन्दा धेरै आम्दानी बढ्नेमा चाहिँ साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क रहेको छ। यसको खुद ब्याज आम्दानी 46.81% वृद्धि भएको छ भने 79 करोड 58 लाख 83 हजार रुपियाँ चाहिँ पुगेको छ। भने यसमा चाहिँ हामीले क्रमशः हेर्दै जाँदा मुक्तिनाथ विकास ब्याङ्क पहिलो नम्बरमा, त्यसै गरी गरिमा विकास ब्याङ्क, ज्योति विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्क, महालक्ष्मी विकास ब्याङ्क, त्यसै गरी साइन्द्रे सुङ्गा, साङ्ग्रिला डेभलपमेन्ट र अन्तिममा चाहिँ लुम्बिनी विकास ब्याङ्क रहेको छ। भने खुद नाफामा पनि मुक्तिनाथ विकास ब्याङ्क नै अगाडि देखिएको छ। मुक्तिनाथ विकास ब्याङ्कको खुद नाफा चाहिँ 60 करोड 24 लाख 6 हजार रुपियाँ कमाएको छ। यो गत वर्षको भन्दा चाहिँ 2.14% कम हो। गत वर्ष यसले चाहिँ जति कमाएको थियो त्योभन्दा 2.14% चाहिँ कम कमाएको छ। भने त्यसै गरी दोस्रोमा गरिमा विकास ब्याङ्क, महालक्ष्मी विकास ब्याङ्क भने चौथोमा लुम्बिनी विकास ब्याङ्क रहेको छ। त्यसै गरी साइन्द्रे सुङ्गा, ज्योति विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्क र साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क चाहिँ क्रमशः रहेका छन्। भने वितरण योग्य नाफामा गरिमा विकास ब्याङ्क अगाडि देखिएको छ। यसको चाहिँ 41.14% को ग्रोथ देख्न सकिन्छ हामीले। वितरण योग्य मुनाफा चाहिँ लगानीकर्ताहरूले प्राप्त गर्ने लाभांश हो है साथीहरू, यो कुरामा चाहिँ नझुक्किनु होला। यो ब्याङ्कले कति मुनाफा कमायो भन्दा पनि हामी लङ टर्मको लागि लगानी गर्दैछौँ, बोनस सेयरको लागि लगानी गर्दैछौँ भने यसको नाफा भन्दा पनि यसको वितरण योग्य मुनाफा कति छ त? कतिपय अवस्थामा के हुन्छ भने धेरैजसो केसहरूमा त नाफा बढी भएको कम्पनीको वितरण योग्य मुनाफा पनि बढी हुने गर्दछ, तर हामीले चाहिँ हेर्ने भनेको नाफा सँगसँगै वितरण योग्य मुनाफा पनि हेर्नु पर्यो, लङ टर्मको लागि पाल्दैछौँ भने र धेरै बोनसको लागि चाहिँ पाल्दैछौँ भने। र गरिमा विकास ब्याङ्कको चाहिँ सर्वाधिक रहेको छ, यसको 35 करोड 61 लाख 88 हजार रुपियाँ चाहिँ वितरण योग्य मुनाफा रहेको छ भने त्यसै गरी महालक्ष्मी विकास ब्याङ्कको 27 करोडभन्दा बढी रहेको छ। त्यसै गरी लुम्बिनी विकास ब्याङ्कको 24 करोडभन्दा बढी रहेको छ। त्यसै गरी मुक्तिनाथ विकास ब्याङ्कको 22 करोडभन्दा बढी रहेको छ। मुक्तिनाथ विकास ब्याङ्कको पुँजी बढी भए पनि वितरण योग्य मुनाफा चाहिँ कम छ है साथीहरू, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। पुँजी धेरै छ, वितरण योग्य मुनाफा कम छ भन्नुको मतलब यदि यसले चाहिँ आगामी वर्षहरूमा ग्रोथ गर्न सकेन भने, सरी आगामी वर्ष भन्दा नि आगामी क्वार्टरहरूमा राम्रो ग्रोथ लिन सकेन भने पक्कै पनि यसको लाभांश चाहिँ अर्को आर्थिक वर्षमा त्यस्तो राम्रो नआउन पनि सक्दछ। त्यसैले आगामी रिपोर्टहरू हेरौँ अनि त्यसपछि चाहिँ हामीले डिसिजन गर्न सकिन्छ। आगामी लाभांश चाहिँ वितरण नगर्दै हामीले किनबेचको निर्णय गर्न सकिन्छ, हैन? त्यसै गरी चाहिँ साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको 21 करोडभन्दा बढी रहेको छ, साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको 18 करोडभन्दा बढी रहेको छ भने ज्योति विकास ब्याङ्क र कामना सेवा विकास ब्याङ्क त्यसपछि चाहिँ क्रमशः रहेका छन्। र यो अवधिमा चाहिँ साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको 118.70%ले ग्रोथ देख्न सकिन्छ। त्यसै गरी महालक्ष्मी विकास ब्याङ्कको 120.54%ले ग्रोथ देख्न सकिन्छ हामीले यो डिस्ट्रिब्युटेड प्रफिटमा भने। त्यसै गरी अब अर्निङ पर सेयरको हिसाबले हेर्ने हो भने चाहिँ महालक्ष्मी विकास ब्याङ्कको अर्निङ पर सेयर अरू कम्पनीहरूको भन्दा धेरै रहेको छ। 27 रुपियाँ 3 पैसा चाहिँ यसको अर्निङ पर सेयर रहेको छ। 4 रुपियाँले वृद्धि भएको छ अघिल्लो आर्थिक वर्षको चाहिँ दोस्रो त्रैमासको रिपोर्ट अनुसार भने। त्यसै गरी दोस्रोमा गरिमा विकास ब्याङ्कको 24 रुपियाँ 97 पैसा, सरी 97 पैसा, कामना सेवा विकास ब्याङ्कको 21 रुपियाँ 87 पैसा, लुम्बिनी विकास ब्याङ्कको 21 रुपियाँ 42 पैसा र मुक्तिनाथ विकास ब्याङ्कको चाहिँ 21 रुपियाँ 3 पैसा, साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको 18 रुपियाँ 45 पैसा, साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको चाहिँ 17 रुपियाँ 39 पैसा भने ज्योति विकास ब्याङ्कको 16 रुपियाँ 12 पैसा रहेको छ। र अब मैले चाहिँ खास गरी हजुरहरूलाई सम्पूर्ण सूचकहरूको बारेमा चाहिँ जानकारी दिएँ। खास गरी अब मुक्तिनाथ विकास ब्याङ्कलाई चाहिँ अलिकति राम्रो विकास ब्याङ्कको रूपमा चाहिँ लिने गरिन्छ लाभांशको हिसाबले पनि, र अलिकति चुक्ता पुँजी बढी भएको र यो दोस्रो त्रैमासमा चाहिँ त्यसको अलिकति वित्तीय अवस्था खस्किएको चाहिँ हामीले देख्न सकिन्छ। अब यी एउटा मात्रै क्वार्टरको रिपोर्ट हेरेर हामीले लगानीको निर्णय गर्ने भन्दा पनि अब योभन्दा अगाडिको रिपोर्ट कस्तो आएको थियो हैन, त्यसै गरी योभन्दा अघिल्ला वर्षहरूमा यसको लाभांश कस्तो रहेको थियो। लाभांशमा त मुक्तिनाथ विकास ब्याङ्कलाई अहिलेसम्मको हिस्ट्री हेर्ने हो भने कुनै पनि विकास ब्याङ्कले जित्न सक्दैन, त्यो कुरा म ग्यारेन्टी दिन्छु। यसले राम्रो लाभांश दिँदै आएको छ लगानीकर्ताहरूलाई। तर लगानी गर्ने हामीले गएका वर्षहरूको लाभांश हेर्ने भन्दा पनि अब आउने वर्षहरूको लाभांश पनि त हेर्नु पर्यो, कम्पनीको ग्रोथ त देखिनु पर्यो नि हामीले लगानी गर्नको लागि हो। त्यस कारणले गर्दा चाहिँ अब आउने क्वार्टरको रिपोर्ट हेरेर हामीले मुक्तिनाथ विकास ब्याङ्कलाई पनि लिन सकिन्छ, त्यो कुरामा चाहिँ हामीले बुझ्न पर्ने हुन्छ भने। त्यसै गरी अब डिस्ट्रिब्युटेड प्रफिटको हिसाबले अलिकति बढी लाभांश दिने कम्पनीको हिसाबले हेर्ने हो भने त अब मुक्तिनाथ विकास ब्याङ्क पनि विगतका वर्षहरूमा राम्रै दिएको, आगामी क्वार्टरमा चाहिँ यसले राम्रो ग्रोथ गर्न सक्दछ, त्यस कारणले अब यसलाई पनि हामीले चुज गर्न सकिन्छ भने। त्यसै गरी अब गरिमा विकास ब्याङ्क अनि लुम्बिनी विकास ब्याङ्क पनि तपाईँहरूको लागि चाहिँ राम्रो एउटा चाहिँ कम्पनीहरू हुन सक्दछन्। अब राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूमा चाहिँ तपाईँहरूले लगभग सबै विकास ब्याङ्कहरूको चाहिँ प्रगति राम्रै रहेको छ। तपाईँहरूले चाहिँ रोजेर कुनै विकास ब्याङ्कमा चाहिँ लगानी गर्न सक्नुहुन्छ। मेरो हिसाबले भन्ने हो भने मैले लुम्बिनी विकास ब्याङ्क, त्यसै गरी गरिमा, अब मुक्तिनाथ विकास ब्याङ्क पनि राम्रै मान्दछु। मेरो हिसाबले चाहिँ ती कम्पनीहरू राम्रा छन् र मैले चाहिँ तपाईँहरूलाई यो अवस्थामा बढिरहेको बेलामा र आजै किन्नुपर्छ भनेको पनि छैन, भोलि किन्नुपर्छ भनेको पनि छैन। अलिकति लङ टर्मको लागि राम्रो करेक्सन आएको बेलामा किन्नुहुन्छ भने पक्कै पनि विकास ब्याङ्कमा यी विकास ब्याङ्कहरू चाहिँ राम्रो रहेका छन्। र अब तपाईँहरूले चाहिँ विकास ब्याङ्कमा कर्पोरेट डेभलपमेन्ट ब्याङ्क किन आएन, नारायणी डेभलपमेन्ट ब्याङ्क किन आएन भन्ने किसिमका कुराहरू पनि गर्नुहोला। मैले राष्ट्रिय स्तरका विकास ब्याङ्कहरू को बारेमा चाहिँ भिडियो गराएको हुँ। राष्ट्रिय स्तरका विकास ब्याङ्क भनेको चाहिँ अलिकति पुँजी पनि बढी हुने गर्दछ र अलिकति त्यो क्षेत्रीय जिल्ला स्तरीय भन्दा अलिकति राम्रा पनि रहेका छन्। त्यसैले मैले यी कम्पनीहरूको बारेमा चाहिँ जानकारी दिएको हुँ। आगामी भिडियो कुन विषयमा चाहिन्छ कमेन्ट गरेर बताउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।